सम्पूर्णमा स्वागत गर्नको लागि स्वागत मन्तव्य राखिदिनु हुन म साहित्यकार दिव्या बज्राचार्यज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रममा उपस्थित प्रमुख अतिथि वरिष्ठ एडभोकेट विश्व बस्यालज्यू, विशेष अतिथि सामाजिक अभियन्ता राजाराम तण्डुकारज्यू, सृजना अभियानका सचिव ध्रुव अधिकारीज्यू, नेपाल भाषा हाइकु लेखक हाइजिन प्रज्ञारत्न बज्राचार्यज्यू, यस लोक साहित्यका परिषदका अध्यक्ष एवं नेपाल भाषा केन्द्रीय विभागका उपप्राध्यापक राजीव बहादुर श्रेष्ठज्यू तथा नेपाली, नेपाल भाषा र अंग्रेजी भाषामा लेख्न रुचाउने आज विमोचन हुन गइरहेको उपन्यासका लेखिका रेबी बज्राचार्यज्यू र उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा मेरो हार्दिक नमस्कार। व्यस्त समयका बावजुद उपस्थित भइदिनुभएकोमा सबैलाई हार्दिक धन्यवादका साथै यस विमोचन समारोहमा स्वागत गर्दछु। रेबी बज्राचार्यज्यूले आफ्नो सृजनशीलता र अनुभवलाई यस उपन्यास मार्फत प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लाग्दछ। यस उपन्यासले समाजमा भइरहेको अन्याय विरुद्ध लड्ने सक्ने सामाजिक विकृतिको पहिचान गरी न्यूनीकरण गर्नतर्फ लाग्न सकियोस् भन्ने आशा राख्दछु, जुन सुन्दर समाजका लागि अत्यन्त आवश्यक छ। आशा छ, उपन्यासले साहित्य जगतमा महत्त्वपूर्ण योगदान दिनेछ र पाठकहरूको मन जित्नेछ। भर्खर नयाँ बिहानी झैँ उदाएको लेखिका रेबी बज्राचार्यको प्यारी छोरी माया उपन्यासको विमोचन समारोहमा सहभागी भई सानो स्वागत मन्तव्य दिन पाउँदा अत्यन्त खुसी महसुस गरिरहेको छु। अन्त्यमा कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरू सबैलाई पुनः स्वागत तथा हार्दिक व्यक्त गर्दै मेरो यो छोटो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद।
अब हाम्रो उद्घाटनको सेसनमा पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हाम्रा विशेष अतिथिद्वय राजाराम तण्डुकार अनि डाक्टर विष्णु बस्यालज्यूलाई म अनुरोध गर्दछु।
लाइटर।
धेरै धेरै धन्यवाद। पानसमा बत्ती बालेर आज उद्घाटन भइरहेको छ स्रष्टा रेबी बज्राचार्यजीको उपन्यास प्यारी छोरी मैयाको विमोचन कार्यक्रम। हाम्रा विशेष अतिथिद्वय राजाराम तण्डुकार अनि डाक्टर विष्णु बस्यालद्वारा उद्घाटन भएको छ। हाम्रा विशेष अतिथि डाक्टर विष्णु बस्यालज्यूलाई म एउटा खादा हाम्रो सत्यमोहन बाको तस्बिरमा अर्पण गरेर उद्घाटन सम्मान गरिदिन हुनको लागि म अनुरोध गरेँ।
हजुर, शक्तिमोहन जोशी सबैले चिन्नुहुने नै व्यक्तित्व हुनुहुन्छ। हामीले यहाँ पछाडि वैद्य बा भनेर उहाँको भर्खरै सम्पन्न भएको एउटा फिल्म, है, फिल्म पनि हेरिसक्नुभयो होला कतिजनाले, हेर्न बाँकी छ भने हेर्नुहोला। अब आउँदै फेरि प्रदर्शन हुन लागिरहेको छ। शक्तिमोहन जोशीको नाम लिँदाखेरि उहाँ एकजना साहित्यकार, संस्कृतिविद अनि इतिहासकार हुनुहुन्छ। नेपालको इतिहास र संस्कृतिको अनुसन्धानमा एकदम परिचित नाम हो। शताब्दी पुरुषको नामले पनि परिचित व्यक्तित्व, उहाँको धेरै पुरस्कारहरू पनि जितिसक्नु भएको छ भने उहाँको धेरै साहित्य लेखनमा पनि हात चलेको व्यक्तित्व हुनुहुन्छ। उहाँको जन्म 1977 साल वैशाख 30 गते ललितपुरको बखुङबहाल भनेको यसै स्थानमा हुनुभएको थियो भने 2079 साल असोज 30 गते 103 वर्षको उमेरमा उहाँ यस लोकबाट बिदा गरेर जानुभएको थियो। उहाँको धेरै थुप्रै कृतिहरू नाम लिनुपर्दा हाम्रो लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्रा, नेपाली कर्णाली लोक संस्कृति, जयप्रकाश महाकाव्य, श्वेत चैत्य महाकाव्य, चारुमती, सुनकेशरी, बाघ भैरव लगायत थुप्रै थुप्रै पुस्तकहरू रहेको छ भने त्यस्तै नेपाल भाषामा नेवारी काव्य भनिन्छ। नेपाल भाषाको काव्य, नाटक, नेवारी कथा सङ्ग्रह, लोक संस्कृति थुप्रै पुस्तकहरू प्रकाशित छन्, 50 वटा भन्दा बढी। जुन त्यस्तै खट्वा खँ भाय्, चुनाखँ ध्वंचोलेचा भन्ने जुन नाटकमा पनि प्रदर्शन भइसकेको छ। त्यस्तै वैद्य बा भन्ने पनि उहाँको एउटा ऐतिहासिक नाटक, जुन पन्नाप्रसाद जोशीको एउटा जीवनमा बायोपिक मुभीको रूपमा जुन वैद्य बा भनेर यो सुटिङ पनि भइसकेको र प्रदर्शन पनि भइसकेको छ। त्यस्तै उहाँको यस आँगनमा हामी यो पुस्तक विमोचन गरिरहन पाउँदा हामी सगर्व उहाँलाई धन्यवाद दिन पनि चाहन्छौँ, उहाँलाई नमन गर्न चाहन्छौँ। हाम्रो साहित्यकार स्रष्टा रेबी बज्राचार्यज्यूलाई अझ बधाई भन्न चाहन्छु। अब हामी पुस्तक विमोचनको तर्फ लाग्दैछौँ। यो पुस्तक विमोचनको लागि यहाँ अगाडि आसीन हुनुहुने सम्पूर्णबाट हामी पुस्तक विमोचन गर्दैछौँ। यसको लागि सहयोगको लागि हामी सविता बज्राचार्यज्यूलाई म अनुरोध गर्दछु। आमा रेणुदेवी बज्राचार्य अनि बुवा प्रज्ञारत्न बज्राचार्यको कोखबाट जन्मिनुभएकी रेबी बज्राचार्य, उहाँको उपन्यास आज यहाँ विमोचन हुँदैछ। उहाँको हात उपन्यास, लघुकथा, कविता, कथा सङ्ग्रह थुप्रै थुप्रैमा हात चलेको छ भने प्रकाशितको रूपमा आज यो जुन उपन्यास विमोचन हुँदैछ, त्यस्तै विभिन्न पत्र पत्रिकाहरूमा फुटकर रचनाहरू प्रकाशन गर्दै आउनुभएको छ। उहाँ शिक्षा Masters of Science in Information Technology masters गर्नुभएको उहाँ एकजना सफ्टवेयर इन्जिनियर पनि हुनुहुन्छ। धन्यवाद सबैलाई। अब आफ्नो शुभकामना मन्तव्य दिनहुन म सामाजिक अभियन्ता राजाराम तण्डुकारज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। आजको यस पुस्तक, यो उपन्यास विमोचन कार्यक्रमका सभाध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू र हाम्रो अब यस आजको यो उपन्यासका रचनाकार रेबी बज्राचार्यज्यू लगायत उपस्थित साहित्यकार महानुभावहरू, साहित्यप्रेमी महानुभावहरू, सामाजिक अभियन्ता लगायत सम्पूर्णमा ज्वजलपा, नमस्कार। र भर्खर हाम्रो दिदीले भन्नुभयो, उहाँ एउटा IT engineer भएर पनि, होइन, यो उमेरमा नै, मतलब मलाई त लाग्छ उहाँको उमेर त थाहा छैन, तर she looks quite young, होइन, उहाँले जुन किसिमको साहित्यिक चाहिँ नि एउटा रचनाहरू गर्नुभएको छ, मैले सुने धेरै गर्नुभएको छ र आज भइराखेको यो प्यारी छोरी माया विमोचन, यसमा पनि उहाँले जुन गर्नुभयो खुसीको कुरा हो, शुभकामना पनि व्यक्त गर्दछु। र जिन्दगीमा हामीले आफ्ना दैनिक गुजाराका, दैनिक गर्नुपर्ने काम कर्तव्य सबैले गरिराखेकै हुन्छौँ। त्यही क्रममा आफूले गर्ने कामभन्दा पनि अलग समाजको लागि, देशको लागि जनचेतना जगाउने हैन कामहरूमा र जस्तो के त भन्दाखेरि कतिपय कुराहरू ऐन नियम कानुन अथवा कस्तो भने सजाय दिँदैमा समाज परिवर्तन हुँदैन। समाज परिवर्तन गर्नलाई विभिन्न क्षेत्रबाट योगदानहरू चाहिन्छ र त्यो मध्ये समाज परिवर्तन गर्न, समाजमा सकारात्मक सन्देशहरू फैलाउन यस्तो किसिमको साहित्यहरूले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र हरेक व्यक्तिले, हरेक नागरिकले, हरेक एउटा सचेत नागरिकले गर्नुपर्ने जुन एउटा जनचेतनाका कामहरू छ त्यो मध्ये साहित्यबाट पनि हैन यस्ता रचना, लेख, कविता, गीत, नाटक, जुन फिल्म भयो, यसबाट सन्देशहरू धेरै दिन सकिन्छ र त्यसको पावर, त्यसको चाहिँ प्रभाव अझ छिटो छरितो र प्रभावकारी हुन्छ भन्ने लागेको छ। र उहाँले जुन अब उहाँको गृहस्थ जीवन हैन देखि लिएर प्रोफेसनल IT engineer भएर पनि जुन साहित्यमा योगदान दिनुभएको छ, अझै भविष्यमा पनि धेरै यस्ता किसिमका लेख रचना जसले समाजमा कुनै योगदान दिने खालका, समाजलाई परिवर्तनमा डोराउने, देशलाई अग्रगमन गर्ने खालका साहित्यिक हरू चाहिँ सिर्जना गर्न सकोस् भन्ने शुभकामना दिँदै मलाई पनि यो यस्तो सुनौलो अवसरमा हैन सहभागी हुने मौका छुट्याइदिनु भएकोमा धन्यवाद र शुभकामना व्यक्त गर्दछु।
धन्यवाद सामाजिक अभियन्ता राजाराम तण्डुकारज्यू आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ। त्यस्तै आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन म वरिष्ठ अधिवक्ता डाक्टर विष्णु बस्यालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, सामाजिक अभियन्ता राजीव तण्डुकारज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यो साहित्यमा रुचि राख्ने सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम ती आमालाई म धन्यवाद दिन चाहन्छु जसको कोखबाट रेमी बज्राचार्यले समाजमा भएका हिंसाका घटनाहरूलाई उहाँले आफ्नो उपन्यासद्वारा प्रस्तुत गर्नुभएको छ। सर्वप्रथम म ती आमा बाबुलाई नमन गर्न चाहन्छु जसले समाजमा केही योगदान गर्ने छोरी जन्माउनु भएको छ। रेमी आफै छोरी हुनुहुन्छ र छोरी भएर समाजमा महिलाले भोग्नु परेका समस्याहरूलाई उहाँले उपन्यासको तर्फबाट जुन प्रस्तुत गर्नुभएको छ। अब सर्वप्रथम त रेमी बज्राचार्यज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको थुप्रै भूमिका छ, उहाँ काम पनि गर्नुहुन्छ, महिला पनि हो, घर व्यवहार पनि हेर्नु भएको छ। त्यो बाहेक छुट्टै समाजमा उहाँले समाजलाई सचेतना गर्नको लागि चाहिँ आफ्नो कलम पनि चलाउनु भएको छ। एउटा साहित्यको तर्फबाट उहाँलाई त्यो कारणलाई पनि म नमन गर्न चाहन्छु। यो सर्वप्रथम त यो अवसर जुटाइदिनु भयो। मैले आज आफूलाई चाहिँ अलिक भाग्यशाली ठानेको छु। विगत 30औँ वर्षदेखि मैले कानुनको क्षेत्रमा, महिला र बालबालिकाको क्षेत्रमा मैले पनि जीवन अर्पण गरेँ, तर उहाँको त्यो लेखले मलाई धेरै कुराहरूको चाहिँ खुलाइदिएको छ। उहाँले यति धेरै कुराहरूलाई कस्तो राम्रो तरिकाले उहाँको त्यो पुस्तक पढ्दाखेरि मैले आफूलाई भरि कानुन व्यवसायीको रूपमा पनि पाएँ, कहिले एउटा आमाको रूपमा पनि पाएँ, कहिले एउटा सामाजिक अभियन्ताको रूपमा पनि मैले त्यो पढ्न पाएँ र समाजमा राज्यले दिएका विभिन्न निकायमा बस्नुभएका भूमि व्यक्तित्वहरूको पनि मलाई झझल्को आयो, जसले चाहिँ समाज परिवर्तन गर्नको लागि केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अब यो उहाँको पुस्तक, उहाँले जुन उपन्यास लेख्नु भएको छ यति सरल भाषामा छ, सबै व्यक्तिले, आम पाठकले त यसलाई बुझ्न सक्नुहुन्छ। मैले त्यो हिजो 3 बजेबाट उहाँको पढ्दाखेरि मैले राति 12 बजे मलाई उहाँको प्रत्येक शब्दलाई केलाउँदा प्रत्येक शब्दमा यति धेरै मार्मिक कुराहरू छ। वास्तवमा समाजले अरू कुरा कोही जानु पर्दैन। महिला हिंसाको बारेमा नेपालमा कस्तो कस्तो घटनाहरू हुन्छ, नेपालमा यस्ता घटनाहरूलाई कसरी लुकाइन्छ, कसरी पद र पावरको रूपमा चाहिँ त्यो घटनाहरूलाई दबाइन्छ भन्ने कुरा चाहिँ उहाँले राम्ररी चित्रण गर्नुभएको छ। त्यसले हामी सबै काम गर्ने क्षेत्रमा बस्ने व्यक्तिलाई चाहिँ एकचोटि चाहिँ सोच्न चाहिँ बाध्य बनाएको छ। त्यो उपन्यासले समाजमा एउटा छोरी भएर जन्मिँदा त्यो छोरीको आमा बाबुले भोगेको पीडा कस्तो हुन्छ भन्ने कुरा मार्मिक कुराहरू पनि उहाँको त्यो उपन्यासमा चाहिँ हामीले पाउँछौँ। त अहिले हामीले हेर्दाखेरि नेपाललाई हामीले कसरी चिनाउने? तपाईँले विश्वमा हामी नेपालमा जान्छौँ, महिला अधिकारको कुरा गऱ्यौँ भने नेपाल विश्वमा यस्तो मुलुक हो जहाँ सबैभन्दा धेरै महिलाका लागि कानुन बनेको मुलुक हो। हामी कहाँ यति धेरै कानुन छ जहाँ हामी समानताको कुरा गर्छौँ, जहाँ महिलाको पहिचानको कुरा गर्छौँ, महिलामाथि हिंसा गर्नु हुँदैन भन्ने कुराहरू गर्छौँ। महिलालाई अनेक रूपले हेरिएको छ, कहीँ आमाको रूपमा हेरिएको छ, कहीँ श्रीमतीको रूपमा हेरिएको छ, कहीँ छोरीको रूपमा हेरिएको छ, कहीँ बुहारीको रूपमा हेरेको छ। हरेक कानुनले महिलाको भूमिकालाई रिकग्निसन गरेको छ, मान्यता दिएको छ। तर पनि हाम्रो समाज, हामी जहाँ उभिरहेका छौँ त्यो समाजमा महिलाले एउटा महिला भएर जन्मे, जब हामी गर्भमा रहन्छौँ त्यहाँबाट भ्रूणको पहिचानदेखि महिलामाथि हिंसा सुरु हुन्छ, होइन? कानुनले तपाईँले हेर्नुभयो भने कानुनले कहाँनिर अन्याय गरेको छ? कानुनले त समानताको विकल्प दिएको छ, संविधानमा पनि दिएको छ। कानुनका प्रत्येक पन्नाहरूमा महिला र पुरुष समान छौँ, कहीँ पनि कुनै पनि कुरामा भेदभाव गरिँदैन भनेर लेखिएको छ। कहीँ पनि भेदभावका अवशेषहरू तपाईँले पाउनुहुन्न हाम्रो कानुनमा हेर्नुहुन्छ भने। तर हामी जुन समाजमा बसिरहेका छौँ, जुन समाजले महिलालाई कसरी हेरेको छ त? एउटा महिला एउटा पहिले नै गर्भमा रहँदा नै महिलाको लिङ्ग पहिचान गरेर छोरा कि छैन, छोरा कि छोरी के छ भनेर लिङ्ग पहिचान गरेर छोरा छ भने त्यो लिङ्गलाई बचाइराखिन्छ, छोरी जन्मियो भने चाहिँ त्यहीँबाट उसको भ्रूण हत्याको कुरा सुरु हुन्छ, होइन? उनी बाल्यकालमा हुर्किँदै जाँदाखेरि उनीहरूको उमेरसँग महिलामाथि परिवार, समाज, राष्ट्रबाट चाहिँ उसको जति जोबनहरू बढ्दै जान्छ त्यहाँ पनि महिलाले हरेक कुरामा चाहिँ प्रश्न खडा गर्दै महिलाको हाँसोपन्न, महिला खुसी हुँदाखेरि पनि समाजले हेर्ने दृष्टिकोण, महिलाले लुगा लाउँदा समाजले हेर्ने दृष्टिकोण, हरेक कुराहरूमा चाहिँ हामीले समाजलाई देख्न सक्छौँ। र समाजले, कानुनले, हामीले संरचनाका कुराहरू गर्छौँ, कानुनमा सुधारका कुराहरू गर्छौँ, सुधार भइराखेको पनि छ। तर हामी चाहिँ सुध्रिएको समाजमा बसे तापनि हाम्रो मानसिकताले हामीलाई चाहिँ सुधार्न सकिरहेको छैन, होइन? एउटा हामी बाहिर हिँडिरहँदाखेरि यो वा त्यो बहानामा चाहिँ महिलालाई हामी हिंसाको रूपमा देखिरहेका छौँ, होइन? जस्तो कुरा के आउँछ भन्दाखेरि उहाँको त्यो उपन्यासमा पनि यो कुराहरू उल्लेख भएको छ। महिलाले लुगा लगाएको कुरा पनि समाजमा कुराको इस्यु बनेको छ। कुनै घटना हुँदाखेरि महिलाको चरित्रमाथि दोष दिएको छ, महिलाले कुनै अलिकति ठुलो स्वरले हाँसेर बोल्यो भने समाजमा उत्ताउली नाम पाएको छ। यसरी हरेक कुरामा चाहिँ महिलालाई बाँधिएको छ। तर कानुनले चाहिँ के भन्छ भने कानुनले भावनाको कुरा बुझ्दैन। कानुनले के कुरालाई विश्वास गर्छ भने तिमीले कुनै अपराध गरिरहँदा तिम्रो प्रमाण के छ, तिमीले प्रमाण देखाउन सक्यौ कि सकेनौ भन्ने कुरा चाहिँ हाम्रो कानुनले भन्छ, होइन? तर हामी समाजमा बस्दाखेरि मैले एउटा कुरा भन्नै पर्छ, आज हामी यहाँ उम्मेदवारका जो साहित्यहरू लेख्नु भएको छ, उहाँको लेखाइमा यति सुन्दरताले समाजको चित्रण गर्नुभएको छ। हामी कस्तो समाजमा हुर्केको छौँ। आज मैले नेपाललाई चिन्दाखेरि कसरी चिन्ने त? एउटा बलात्कृतमा प्रत्येक वर्ष हिसाबै गरेर हेर्ने हो भने 2500 भन्दा बढी महिलाहरू चाहिँ बलात्कृत हुनुहुन्छ। मेरो राष्ट्रलाई मैले कसरी चिनाउने? बलात्कृत भएको समाजको रूपमा मैले नेपाललाई चिनाउने, मेरो धर्म, मेरो संस्कृतिले हामीलाई यही कुरा सिकाएको हो कि भन्ने कुरा आउँछ, होइन? अनि 5 वर्षको तपाईँले नेपालमा रेकर्ड मात्रै हेर्नुभयो भने अरू घटनाको कुराहरू, अरू पनि हिंसा छन्, घरेलु हिंसाका घटनाहरू 12,000 घटनाहरू दर्ता हुन्छ, होइन? वर्षमा हामीले हेऱ्यौँ भने चाहिँ बलात्कारको घटनाहरू 2500 भन्छ। 5 वर्षको अध्ययनलाई तपाईँले हेर्नुभयो भने 12,500वटा त महिलामाथि बलात्कार घटनाहरू छन्। अब समाजमा कसलाई दोष दिने? सबैले आफ्नो काम गरिरहेको छ, होइन? अब अनुसन्धान पनि भइरहेको छ, घटना पनि घटेको छ, प्रहरी प्रशासन छ, थुप्रै निकायहरू छ। हामी अहिले आफूले आफ्नो राज्यलाई महसुस गर्ने हाम्रो स्थानीय निकायहरू छ, होइन? अदालत छ, सबै ठाउँ चाहिँ हामी हाम्रो ठाउँमा छ, संरचनाहरू पनि तयार गरेका छन्। पीडितको लागि छुट्टै कानुनहरू बनेको छ, तिमीलाई अन्याय गर्यो भने अदालतमा आऊ भनिएको छ, प्रहरी प्रशासन हामी तिमीलाई सहयोग गर्छौँ भनेर आइएको छ। तर ती माया किन बलात्कृत भइन् त? के त्यो देशमा कानुन थिएन होला महिला बलात्कृत हुँदाखेरि? त्यो देशमा काम गर्ने अन्य व्यक्तिहरूलाई चाहिँ हिंसाको बारेमा थाहा थिएन होला? कि जुन स्कुलमा पढ्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो घटनाको बारेमा जानकारी थिएन होला? अवश्य पनि हाम्रा कानुनले, हाम्रा कतिपय सामाजिक अभियन्ताहरूले यो इस्युलाई उठाइराख्नु भएको छ, हामीले भनिरहेका छौँ, हामी रेडियोबाट सुनिरहेको छौँ, होइन? अब हामी कानुनको कुराहरू भनिरहेका छौँ, टेलिभिजनबाट, अन्य सोसियल मिडियाहरूबाट पनि महिलामाथि हुने हिंसाको बारेमा चाहिँ हामीले भनिरहेका छौँ। यद्यपि त्यो हुँदाहुँदै पनि हाम्रो समाजमा चाहिँ यस्ता घटनाहरू घटिरहेका छन्। छोरीलाई कसरी चिन्ने हामीले? छोरी को हो त हाम्रो लागि? छोरी त घरको आँगनको फुल हो।
फुलेको फुल हो जसले दुःखमा पनि भुलाइदिन्छ। छोरीलाई हामीले थिच्ने होइन, उसलाई चम्किन दिउँ, किनकि छोरी त उज्यालो छन्। छोरीको कारणले नै आजको यो घर संसार उज्यालो भएको छ। हामी देख्छौँ, हामी पुरुष प्रधान समाज भन्छौँ। अहिले पनि मेरो आमाले पनि हिजो के भन्नुभयो भने समाज परिवर्तन भएन, यो पुरुष प्रधान समाज छ, हामी महिला अगाडि बढ्न सकेनौँ भन्नुभयो। अहिले म छोरी, जब मेरो आमा बितिसक्नुभयो, अहिले म 52 वर्ष हुँदाखेरि पनि मैले पनि त्यही समाजमा हिँडिरहेको छु, जहाँ मेरो पनि गुनासो के छ भन्दा पितृसत्तात्मक समाजमा महिलाको स्थान नगण्य भयो। अहिले कानुन समान भनिरहँदा पनि हामीलाई दोस्रो दर्जाको रूपमा चाहिँ हामी बचिरहेका छौँ। तर जुन रेबीजीले समाजको ऐनालाई चाहिँ चित्रण गर्नुभएको छ, वास्तवमै के कारणले गर्दा चाहिँ यस्ता हिंसा हुन्छन् भन्दाखेरि हाम्रो मानसिकता चाहिँ परिवर्तनै भएन, हाम्रो सोचहरू परिवर्तन भएन, महिलालाई हेर्ने दृष्टिकोणमा चाहिँ हामीले समानता ल्याउन सकिरहेको छैनौँ। महिला भन्ने बित्तिकै हाम्रो मानसपटलमा चाहिँ दबाउनुपर्छ, शोषण गर्नुपर्छ भन्ने खाले चाहिँ हेर्नुहोस्। आज हामीले नेपालको अन्तर्राष्ट्रिय जगतमा हेर्नुभयो भने नेपाल यस्तो देश हो जहाँ नेपालले सम्पूर्ण अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूलाई चाहिँ हस्ताक्षर गरेको छ, होइन? सबै कानुनहरूलाई हामीले एक्सेप्ट गरेका छौँ। अन्य मुलुकले नगरे पनि नेपालले हाम्रो देशमा महिलामाथि हिंसा हुन्न भनेर प्रतिबद्धता गरेका छ, कमिटमेन्ट गरेका छौँ, कानुनहरू बनाएको छौँ, पटक पटक संविधानमा महिलाको हक ल्याएर हामीले राखेका छौँ। तर पनि हाम्रो समाजमा चाहिँ यो घटनाहरू चाहिँ भइरहेको छ। त्यसकारण नेपालमा चाहिँ के को कमी छ भन्दा कानुनको कमी छैन। यहाँले मलाई सोध्नुहुन्छ भने उहाँको पुस्तकले पनि के देखाउँछ भन्दाखेरि, उहाँको उपन्यासले पनि के देखाउँछ भने नेपालमा चाहिँ कानुनको अभाव छैन, कानुन प्रशस्त छ। तर जुन कानुन हामीले निर्माण गरेका छौँ, त्यो निर्माण गर्ने कानुनमा चाहिँ मेरो भूमिका कहाँ छ त? एउटा आमा भएर मैले कस्तो भूमिका निभाएको छु मेरो परिवारप्रति, एउटा बाबु भएर मैले कस्तो भूमिका निर्वाह गरेको छु, एउटा दाजु भएर मैले मेरो परिवारलाई कस्तो भूमिका निर्वाह गरेको छु, अलि पर निक्लिरहँदाखेरि घरको छिमेकीले कस्तो भूमिका निर्वाह गरेको छ, होइन? राज्यमा बसेका स्थानीय तहमा पद तबकामा बसेको व्यक्तिले कस्तो भूमिका निर्वाह गरेको छ र महिलामाथि हुने हिंसालाई साँच्चै नै राज्यले चाहिँ संवेदनशील भएर सोचेको छ त? साँच्चै नै राज्यले त्यसप्रति बढी ध्यान दिएको छ त? यहाँले बिहान उठेर समाचार सोध्नुभयो भने हरेक समाचारमा एउटा न एउटा महिलामाथि हिंसा भएको घटना सुन्छौँ हामीले दैनिक दिनमा, यहाँले हेर्नुभयो भने, होइन? अन्य पोलिटिकल इस्युको कुरामा चाहिँ राज्य एकदमै सतर्क छ, तर महिलामाथि भएको हिंसाको कुरामा राज्यले चनाखो भएर अहिले पनि हेर्न सकेको छैन। आज हामी निर्मलालाई सम्झिरहँदाखेरि उहाँका किताब र उपन्यासमा थुप्रै अन्य निर्मलाहरू पनि छन् त्यहाँभित्र। आज ती निर्मलाहरूको पनि हामीले चाहिँ न्याय निरूपण गर्न चाहिँ सकिरहेको छैनौँ, होइन? अब यसलाई कसरी हेर्ने त? अहिले पनि हामीले किताबमा लेख्यौँ, संविधानमा लेखेका छौँ, यो महिलामाथि हुने हिंसा भनेको चाहिँ एउटा निन्दनीय कार्य हो, होइन? यो हिंसाले चाहिँ एकदम जघन्य अपराध हो। महिलामाथि यदि कसैले पनि कुदृष्टि राख्छ, कुविचार राख्छ भने राज्यको कानुनले त्यसलाई जघन्य अपराध मानेर व्यक्तिलाई सजाय दिएको छ। सजाय दिँदा हामी के गर्छौँ? राज्यले के गर्छ? जसले अपराध गर्यो त्यो व्यक्तिलाई लगेर हामी जेलमा राखिदिन्छौँ। जेलमा राखिदिएपछि राज्यले मजाले उहाँलाई दाल भात तरकारी खुवाइरहेको छ, होइन? राज्यमा घटना घट्छ, प्रहरीले व्यक्ति समाउनुहुन्छ, कारागारमा लगेर कोचिदिनुहुन्छ, अनि साँझ बिहान चाहिँ राज्यले भात खुवाएको छ। तपाईँ कारागारभित्र जानुभयो भने क्यापुचिनो पनि खान पाउनुहुन्छ, कफी पनि खान पाउनुहुन्छ। त्यहाँ थुप्रै कारागारमा बसेका व्यक्तिहरूले सिपबाट मुढा बनाएको छ, थुप्रै चिजहरू बनाएको छ, तपाईँले किन्न पनि सक्नुहुन्छ। तर हामीले पीडित कहाँ छ त? जुन यो घटनामा उहाँ जुन उहाँको उपन्यासमा लेखिएका ती अनिला व्यक्तिहरू, ती महिलाहरू, ती महिला हिंसामा परे, त्यो महिलाको अवस्था आज के छ त? त्यो हिंसामा परेका व्यक्तिको बाबुआमाको दैनिकी कसरी चलेको होला? उहाँहरूलाई कस्तो पीडा भएको होला? समाजमा उहाँहरू कसरी हिँड्नु भएको होला? उहाँहरूको मानसपटलमा कस्तो कुराहरू चाहिँ डर र त्रास रहिरह्यो होला? अब आज मैले उजुरी गरेँ, भोलि मेरो जीवन के हुन्छ, भोलि मेरो अर्को छोरीलाई के हुन्छ, यस्तो त्रासी जीवनमा चाहिँ बसिरहेको अवस्थामा उहाँले यो उपन्यासमा समस्यालाई सुल्झाउने कुराहरू पनि लेख्नु भएको छ। र मेरो विनम्र अनुरोध छ आजको यो कार्यक्रममा जुन उहाँले एउटा उपन्यासको माध्यमबाट समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ अवस्था यस्तो छ, सबै भूमिका छ। त्यहाँ हामी सबै बसेर हेऱ्यौँ, त्यो उपन्यास पढ्नुभयो भने तपाईँले आफूले आफूलाई पाउनुहुन्छ त्यहाँ। म बाहिर आउँदाखेरि चाहिँ मेरो भूमिका के हुने त भन्ने कुरालाई चाहिँ हामीले एकदमै मनन गर्नुपर्छ। र अहिले हामी चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो परिवेश, हामी कानुनमा कहिले आउँछौँ? अन्तिम परेपछि बल्ल कानुनको कुरामा आउँछौँ। हामी हुँदा, हामीले सामान्य कुराहरू हुँदाखेरि कानुनको अगाडि हामी कहिले पनि आउँदैनौँ। जब हामी अन्तिम हुन्छ, सबै कुरा सिद्धिसकिन्छ, हामी सहँदै बस्छौँ। ठिकै छ, आज कुटेछ, केही भएन, ठिकै छ, आज यस्तो गरेको छ, म चुप लाएर बस्छु, के भएर म सहिदिन्छु भनेर हामी बसिरहेको हुन्छौँ। र अन्तिममा कहिले आउँछौँ भन्दा सबै कुरा बिग्रेपछि हामी कानुनको शरणमा आउँछौँ। त्यतिखेर आएको अवस्थामा कानुनले हामीलाई केही पनि गर्न सक्दैन। उहाँ रेबीले त्यो कुराहरू प्रष्ट खुलाउनु भएको छ। सुरुमा घटना भएदेखि तत्काल उपचारको लागि गइदिएको भए, तत्काल आफूमाथि भएको घटनाको कुराहरू आफ्नो परिवारलाई सेयर गरिदिएको भए, होइन, त्यो घटनाको बेलामा कम्तीमा बाबुआमालाई जानकारी गराइदिएको भए सायद त्यो दुर्घटना हुँदैन थियो कि। हाम्रो राज्य बाटोघाटोमा कुनै घटना घट्यो, राति 8 बजे तिमीले किन ठमेल गयो भनेर महिलालाई प्रश्न सोध्छ। तर ठमेल जाँदाखेरि सुरक्षा गर्ने जिम्मेवारी कसको हुन्छ? हामी स्कुल पठाउँछौँ छोरीहरूलाई, साँझ छोरी घर आउँछ कि आउँदैन भन्ने त्रासमा बसिरहेको छ। छोरी स्कुलबाट घर फर्किने जिम्मेवारी मेरो हो कि राज्यको जिम्मेवारी हो, होइन? त्यो संरक्षण चाहिँ राज्यले गर्न सकेको छ कि छैन त, होइन? कुनै घटना गर्दा राज्यले छिटो लुगा लगाएको कारणले, होइन, घरमा आमा बाबुले नहेरेको कारणले, रातिको समयमा हिँडडुल गरेको कारणले, एक्लै यात्रा गरेको कारणले तिमीलाई घटना भयो भनेर राज्य पन्छिन पाउँछ कि पाउँदैन? होइन, यस्ता धेरै मार्मिक कुराहरू छन् जुनलाई चाहिँ अबको परिवर्तन गर्ने कुरामा चाहिँ हजुर हाम्रो पनि भूमिका छ। जसरी रेबीजीले एउटा उपन्यासको माध्यमबाट यो कुरालाई लिएर आउनु भएको छ, त्यस्तै हजुर हामी कोही शिक्षक होला, कोही आमा भएर बस्नु होला, कसैको पसल छ होला, कसैले व्यापार व्यवसाय गरेका होला, कसैले अभियन्ताको रूपमा हिँडेका छौँ भने यस्ता कुराहरूलाई समाजमा सचेतना गर्ने काम चाहिँ हाम्रो पनि जिम्मेवारी रहन्छ। त्यसैले यहाँहरूलाई आज जुन रेबीजीले उपन्यास लेखेर समाजको घटनाहरूलाई यथार्थ चित्रण गर्नुभएको छ, उहाँले समस्याहरू तपाईँलाई खोलिदिनु भएको छ, उहाँले समस्याको समाधान दिनुभएको छैन त्यो उपन्यास। उहाँले घटनालाई यो यो पात्रहरूको घटनाहरू भए भन्ने कुराहरू भन्नु, उहाँले एउटा अभियोजनकर्तालाई जिम्मेवारी दिनुभएको छ। तिमीले गरेको अभियोजन, तिमीले लुकाएको घटनाको कारण, तिमीले अपराधीलाई संरक्षण गरेको कारणले पुनः फेरि घटना घट्छ है भन्ने कुरा उहाँले सचेत गराउनु भएको छ। एउटा परिवारले आफ्नो बच्चासँगको रेखदेखको कुरामा कमी भएको कारणले यस्ता घटनाहरू हुन्छन्, परिवारसँग खुलेर बस्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा उहाँले देखाइदिनु भएको छ। जहाँ हामी प्रहरी भन्छौँ, जहाँ हामी जान्छौँ आफ्नो सुरक्षाको लागि, त्यहाँको व्यक्तिले अनुसन्धान गर्दाखेरि प्रमाणहरू नष्ट गरिदिएको छ। अनि राज्यलाई हामीले कारवाही नगर्ने, राज्यले हामीलाई कारवाही गरिरहेको छ यो र त्यो बहानामा, अनि राज्यलाई चाहिँ हामीले कहिले कारवाही गर्ने, त्यो कुरा पनि उहाँले खुलाइदिनु भएको छ। कम्तीमा राज्य पनि जिम्मेवार हुनुपर्यो, राज्यलाई पनि कुनै व्यक्तिको घटना हुन्छ भने त्यसको जिम्मेवारी लिनुपर्छ। फेरि हामी व्यक्तिहरू आफै महान छौँ, कुनै एउटा घटना घट्छ, त्यो घटनामा चाहिँ हामीले आफ्नै धारणा बनाइदिन्छौँ। एउटाको धारणा यस्तो भएर भयो होला भनिदिन्छौँ, अर्कोको धारणा हामीले यस्तो भएर भएको होला यो कुरा त, उहाँको घरमा आमा बुवाको विवाद थियो होला त्यही भएर यो घटना यसरी आयो भनेर हाम्रो पर्सेप्सनमा हामीले के धारणा बनाउँछौँ त्यो धारणामा हामीले घटनालाई जोडेर बनाइदिन्छौँ। वास्तवमा किन भइरहेको छ त यो हिंसा? महिलामाथि र बलात्कारका घटना किन भइरहेको छ? किन महिलामाथि नै घरेलु हिंसा भएको छ? किन महिलाहरूलाई मात्रै बलात्कार गरेर मारिएको छ भने कारणतिर हामी कहिले जाने, यसको रिजन कारण के हो भन्नेतिर चाहिँ कहिले पनि हामी जान सकेका छैनौँ। कम्तीमा हामीले त्यो दायित्वलाई पनि खोज्ने जिम्मेवारी चाहिँ उहाँले उपन्यासमा खुल्ला छोडिदिनु भएको छ। त्यस्तै गरी उहाँको उपन्यासभित्र कुनै एउटा अपराधीलाई राजनीतिक संरक्षण गरिरहँदा, कुनै एउटा व्यक्तिलाई नातावादको कुराले संरक्षण गर्दा, यदि कुनै व्यक्तिको पद र पैसाको प्रबलनमा आएर व्यक्तिले जो पीडितका कुराहरू लुकाइदिएको छ त्यस्तालाई संरक्षण गर्दाखेरि भोलिको दायित्व के हुन्छ भन्ने कुरा पनि उहाँले छोडिदिनु भएको छ। ती घटनाको पात्र जो मारिएपछि उनका बाबु र आमाले अन्य चारजना व्यक्तिहरूको चाहिँ हत्या गरेका छन्, त्यसको दोष कसलाई दिने भनेपछि यस्ता कुराहरू पनि उहाँले यो उपन्यासमा चाहिँ ओपन अप गरिदिनु भएको छ, खुल्ला गरिदिनु भएको छ। अब हामी सबै साहित्य प्रेमी, हामी सबै कानुन व्यवसायी, जसले यो क्षेत्रमा काम गर्छ, हामी सामाजिक अभियन्ता सबैले चाहिँ यो कुरालाई चाहिँ हेरेर, यो कुरालाई चाहिँ मनन गरेर चाहिँ भोलिको दिनमा चाहिँ यो हिंसा न्यूनीकरण गर्न व्यक्तिगत रूपमा हाम्रो भूमिका के हुन्छ भन्ने कुरालाई चाहिँ अब बुझ्न चाहिँ एकदमै जरुरी छ। मेरो जसलाई पर्यो त्यसलाई पर्यो भन्दा पनि अब हामीले चाहिँ सबैको लागि सहयोग गर्ने वातावरण बनाउनुपर्छ। हिजो हामीले नैतिक शिक्षा पढायौँ, आज हामी नैतिक शिक्षा हटायौँ, होइन? नैतिक शिक्षा चाहिँ छोराको लागि पनि नैतिक शिक्षा जरुरी छ, होइन? छोरीको लागि पनि कम्तीमा आफ्नो आत्मरक्षा गर्न सक्ने क्यापेसिटी चाहिँ हामीले छोराछोरीलाई बनाउन जरुरी छ, होइन? हामी सेल्फ डिफेन्सका कुराहरू गर्छौँ, एउटा पुरुष हुने बित्तिकै घटना नहुने, तर महिला देख्ने बित्तिकै घटना किन हुन्छ? कहीँ हामीले छोरीलाई सेल्फ डिफेन्स गर्न सिकाएनौँ कि, आफ्नो आत्मरक्षा गर्न सक्ने क्यापेसिटीको बनाएनौँ कि, त्योतिर पनि हामीले चाहिँ एकदमै सोच्न जरुरी छ। र छोराहरूमा पनि मानव जीवन भनेको सबैको बराबर हो, महिला पुरुष, होइन? अहिले हामी जनावरको पनि प्राण रक्षाको कुरा गरिरहेको छौँ अन्त हामीले एज अ ह्युमन बिङ मानव मान्छे हो, त्यही भएर महिलालाई चाहिँ कहिलेबाट हामीले मानवको रूपमा हेर्छौँ भन्ने कुरा उहाँको उपन्यासले पनि त्यो कुराहरू, त्यो सार्थकतालाई देखाइदिएको छ, हाम्रो आँखा खोलिदिएको छ। फेरि पनि पुनः म रेबिकाजीलाई, रेबीजीलाई धन्यवाद दिन चाहन्छु र त्यो आमालाई पनि नमन गर्न चाहन्छु। मैले किन आमा भनिरहेको छु भन्दाखेरि आमा भनेको घरको ज्योति हो। आमा नै बच्चासँग धेरै समय रहनुहुन्छ र यो परिवार बनाउनमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ आमाको हुन्छ। त्यही भएर ती आमालाई पनि म नमन गर्न चाहन्छु र यो मलाई अवसर दिलाइदिनु भयो, यहाँहरूलाई पनि म धन्यवाद दिन्छु। र यो प्रत्येक साहित्य प्रेमीहरूलाई यस्ता थुप्रै विषयहरू छन्, यहाँहरूले उठाइदिएको विषय चाहिँ सत्य हुन्छ, तथ्यमा कुराहरू गरिन्छ। हामीले बोल्दा एउटा पक्षको तर्फबाट बहस गरौँला, किनकि म दुईवटा पक्ष, कहिले मैले वादीबाट पक्ष बोल्नुपर्ने हुन्छ, कहिले मैले प्रतिवादीको मान्छे मारेको भए पनि मारेको होइन भनेर मैले आफ्नो प्रोफेसनल दृष्टिलाई बचाउनु पर्ने हुन्छ। तर यहाँहरू भनेको चाहिँ समाजमा भएको जुन घटना छ त्यसलाई तपाईँले यथार्थ चित्रण गर्नुहुन्छ। यो हजुरहरूको जुन आउँछ साहित्यबाट यो कुराहरू जब आउँछ त्यसलाई हामीले कानुनको बाटोमा हेऱ्यौँ भने अनि मात्र त्यो पीडितले चाहिँ न्याय पाउन सक्छ। सबै संस्थाहरूलाई फेरि म नमन गर्दै आज यो कार्यक्रममा मलाई अवसर दिनुभएकोमा र प्रमुख आतिथ्य दिएर त्यो जुन माया सद्भाव दिनुभयो यसको लागि चाहिँ यो समाजलाई नै म धन्यवाद दिन चाहन्छु। रेबिकाजीलाई पनि धन्यवाद दिन चाहन्छु।
बस्यालजीलाई धेरै धेरै धन्यवाद दिन चाहे, आफ्नो मन्तव्य राखिदिनु भयो। अब पुस्तकमाथि समीक्षा गरिदिन हुन यस सृजना अभियानका सचिव साहित्यकार, वरिष्ठ साहित्यकार ध्रुव मधिकर्मीज्यूलाई आज यस पुस्तकमाथि समीक्षा गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका मञ्चमा आसीन व्यक्तित्व विष्णु बस्यालजी, सामाजिक अभियन्ता राम खनियाजी, कृतिका स्रष्टा रवि बज्राचार्य र उहाँका पिता प्रज्ञारत्न बज्राचार्यजी लगायत यहाँहरूमा हार्दिक नमस्कार। यो आज यो वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी दाईको यो हामी गौरवपूर्ण गृहमा छौँ। हामी उहाँले स्थापना गर्नुभएको यो लोक साहित्य परिषदको सभाहलमा यसरी एउटा नेपाली पुस्तकमाथि यो त्यसको विमोचनमा उपस्थित भएका छौँ। यो आजको यो समयमा यो भर्खरै यो विष्णु बस्यालजीले नेपालमा कानुनको अवस्थाको बारेमा पनि बोल्नुभयो। त्योभन्दा महत्त्वपूर्ण कुरो वास्तवमा यो रेबीजीले जुन विषयमाथि उपन्यास लेख्नुभयो त्यो नेपालको समसामयिक सबैले मनन गर्नुपर्ने र महत्त्वपूर्ण विषय हो। आज हामीले स्वच्छ हिंसामुक्त समाजको जुन परिकल्पना गरेका छौँ हामीले, र त्यस्तो समाजको परिकल्पना, त्यस्तो समाज निर्माणको आग्रहमा हिँडिरहेकाहरू, त्यसका लागि हामीले सोचिरहेका हामी स्वच्छ समाज हुनुपर्छ, सबैले समान रूपले बाँच्न पाउनुपर्छ, सबैको समान अधिकार छ र यावत कुराहरू जतिखेर हामीले भनिरहेका छौँ र जतिकै त्यस्तो हामीले आग्रह गरिरहेका छौँ, त्यो अवस्थामा पनि नेपालमा महिलामाथि हिंसा जारी नै छ र देह व्यापार, यातना, अनेकन समस्याहरू जीवित छ। यद्यपि सहरी इलाकामा त्यस्ता समस्याहरू कम होला, तर समग्र रूपमा मुलुकको हिसाब गर्ने हो भने यो धेरै छ।
जस्तो वर्षमा त्यसमाथि हुने दर्ता अथवा निवेदनहरू, यस्ता घटनाहरू प्रहरीमा जाहेरी हुने धेरै छन् भनेर भर्खर हामीले सुन्यौँ। ती सबैको सन्दर्भमा यस प्रकारका लेखिएका कथा उपन्यासले हामीलाई एउटा नयाँ समाजको परिकल्पनाका लागि प्रेरित गर्दछ। यो आजको यो प्यारी छोरी माया उपन्यास रेबीजीले लेख्नु भएको छ। र यो उपन्यासमा महिलामाथि हुने हिंसा र भइसकेपछि के कस्ता तत्त्वहरूले काम गर्छन् र त्यसलाई दबाउनलाई वा त्यो घटनालाई निराकरण गर्ने के कस्ता चिजहरूले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरो आएको छ यो उपन्यासमा। हुन त उपन्यासका कतिपय विषयमाथि यो वैशालीजीले पनि बोल्नुभयो र उपन्यासका सबैमाथि हामीले यहाँ बोल्नु आवश्यक पनि छैन, किनभने उपन्यासले एउटा समाजको परिकल्पना गरेको हुन्छ, उपन्यासले हामीलाई एउटा आग्रह, एउटा चेतना दिएको हुन्छ र त्यो वास्तवमा एउटा समीक्षकले, एउटा व्यक्तिले यस्तो छ उस्तो छ भनेर त्यसलाई सुन्नुभन्दा पनि पाठकले त्यो उपन्यास पढेर त्यसबाट चाहिँ ज्ञान आर्जन, त्यसको आग्रह, त्यसले जुन समाजको परिकल्पना गरेको छ त्यो परिकल्पना निर्माण गर्नको लागि हामीहरूको भूमिका के हुन सक्छ र हामीले त्यसको लागि के गर्न सक्छौँ भने त्यो चेतनाको प्रभाव पनि हो, त्यो सकारात्मक सोचको प्रभाव पनि हो। यो उपन्यासले त्यो दिएको छ। यो उपन्यासमा विभिन्न घटनाहरू छन्। मुख्यतः यो उपन्यास वास्तवमा यो आजको युवा पुस्ता, यो कलेजमा पढ्ने प्लस टूका यो नवयुवा भनौँ अथवा किशोरहरूको लागि लेखिएको पुस्तक हो। किनभने त्यो पुस्ताका युवाहरू, व्यक्तिहरूको दिमाग, उनीहरूको सोचाइ त्यति परिपक्व भइसकेको हुन्छ। उनीहरू हल्का फुल्का काममा अथवा सामान्य यताउति काममा उनीहरूको दिमाग बहकिने, साथीभाइले भनेकोमा उनीहरू लागिपर्ने, एकले अर्कोलाई बिगार्ने, अलि राम्रो चिज देख्यो भने त्यसको उपभोग आफूले गर्नुपर्ने यावत विकृतिहरू त्यो युवा पुस्तामा छ। र त्यो युवा किशोर पुस्ताले त्यसपछि के हुन सक्छ, त्यो घटनाले के गर्छ भन्ने कुरो सोच्न पाएको हुँदैन। जस्तो यो उपन्यासमा पनि यो मायामाथि त्यस्तो घटना भएको छ, त्यो प्लस टू पढ्ने, तर त्यो घटना भइसकेपछि पनि त्यसलाई दबाउने अथवा त्यो घटनाको पूर्व रूपमा का कुराहरू, जस्तो अब हामी कहाँ समाजको कस्तो भनेदेखि यो छोराछोरीले आफ्ना समस्या आफ्ना साथीभाइलाई त भन्छन्, तर घर परिवार अलिकति परिपक्व व्यक्ति, अलिकति अभिभावकलाई आफ्ना समस्याहरू भन्ने त्यो वातावरण, त्यो परिवेश हामी कहाँ निर्माण भएको छैन। त्यो निर्माण नहुँदाखेरि घटना भइसकेपछि मात्र हामी चेत्छौँ, जबकि घटना हुनु अगाडि चेतिएको भए यस प्रकारका विकृतिहरू, विसङ्गतिहरूसँग हामीले सामना गर्नुपर्ने होइन। अब यी सब चिजहरूका लागि एउटा राम्रो कथानक त्यसको विषयवस्तुको निर्माण गर्नुभएको छ रेबीजीले। एउटा कलेजको विद्यार्थीहरू यसमा यो जस्तो विभिन्न खालका उमेरका युवाहरू, खासमा युवाहरू, जस्तो समीर, नामहरू माया, रेखा, यस्ता रमा, यस्ता नामहरू छन्। त्यो आजको प्रतिनिधि पात्रहरू अझै हामीले यताउता बाटोमा, सडकमा, स्कुल कलेजमा जे जस्ता उमेरका विद्यार्थीहरू, छात्र छात्रीहरू रूप हो, त्यो नाम एउटा प्रतीकको रूपमा हो। तिनीहरूको समाज कलेजभित्र के कस्ता गतिविधि हुन्छन्, उनीहरूले के सोचेका हुन्छन्, समाजसँग उनीहरूको के सरोकार छ, परिवारमा उनीहरूको भूमिका के छ, उनीहरूलाई त्यसको पनि चासो छ। उनीहरू यो घर परिवारले बेहोरेको पैसा अथवा कसैलाई धनीमानीले अलिक बढी पैसा दिएको हुन्छ र त्यसको दुरुपयोग गर्छन् र दुरुपयोगले उनीहरूलाई एउटा गलत, घृणित, समाजले पचाउन नसक्ने त्यस्तो बाटोमा लैजान्छ। र यो उपन्यासमा पनि त्यही भएको छ। र त्यो उपन्यासलाई एउटा स्रष्टाले केवल त्यो घटनालाई मात्र लेख्दैन, त्यो घटना यसरी भएको छ भनेर पठनीय रूपले पाठकले उपन्यास पढ्ने बेलामा उसले आफ्नो अगाडि यो चलचित्र हेरेको जस्तै त्यो घटनाहरू एकपछि अर्को घटना क्रमशः आएको, त्यहाँ आफूले देखेका दृश्यहरू, समाज, व्यक्तिहरू पनि झल्को आउँछ। र त्यो उपन्यासको बलियो पक्ष पनि हामीले रमा देख्दा जसको माया अथवा समीर अथवा विजयलाई देख्दाखेरि यो व्यक्ति फलानु पनि हुनसक्छ, नाम त्यहाँ विजय होला अथवा अमित होला, समीर होला, केही होला, तर त्यस्ता प्रवृत्तिका व्यक्तिहरू हामीले देखिरहेका हुन्छौँ। र त्यसरी नामको माध्यमले पनि यो उपन्यासको घटनालाई प्रस्तुत गरिएको छ। अब उपन्यासको बारेमा त धेरै भन्नुभन्दा पनि अलिक केही कुरो पनि आइसक्यो। सकारात्मक सोचतर्फ छ यो, है। पाठकहरूले उपन्यास चाहिँ पढ्नुपर्छ, पढेपछि मात्र अलिकति हामीलाई यो यस्तो प्रकारको घटना हुन्छ भन्ने हुन्छ। अर्को कुरा यसमा यो पाठकलाई अलिकति पढ्न योग्य बनाउनलाई अलिकति यो सिनेमा टाइपको चाहिँ दृश्य पनि राखिएको छ। त्यो संयोगले कस्तो हुन्छ भने हामीलाई यथार्थ घटना जुन छ त्यो सिधा सुन्दाखेरि हामीलाई त्यो एउटा घटना जस्तो हुन्छ, पत्र पत्रिकामा देखिने त्यो हेऱ्यो सक्यो त्यसको। तर त्यही विषयलाई हामीले समाजमा अभिभावक राखेर त्यसको एउटा परिवेश राखेर स्कुल कलेज, उसको दृश्य, विभिन्न उसको घटना, उसका साथी सङ्गी, उसले भोग्ने दृश्यहरू, घटनाहरू, सब चिजको संयोजन गर्दाखेरि राम्रो कृति तयार हुन्छ र त्यसले हामीलाई पढ्नलाई प्रेरित पनि गर्छ। र अर्कोतिर हामीलाई त्यो उपन्यासले, त्यो विषयले के भनिरहेको छ त्यसतर्फ पनि हामीलाई सचेत गराउँछ। यहाँ यो मायाको चाहिँ आमा बुवा चाहिँ मोहन मालतीको पीडाको पनि छ र तिनीहरूमा परेको त्यो दुर्भाग्यपूर्ण त्यो घटनाले उनीहरूमा पनि कस्तो खालको हिंसात्मक भावना पैदा हुन्छ त्यो पनि देखाएको छ। यद्यपि यो त्यस्तो यातना खपेको, त्यस्तो पीडा खपेको परिवारमा त्यस प्रकारको हिंसा, प्रतिहिंसा सायद नहोला, तर कहिलेकाहीँ स्थिति कस्तो हुन्छ भने प्रतिहिंसामा पनि आउँछ। हिंसा त भयो, त्यो हिंसाको बदलामा अर्कोले त्यो प्रतिहिंसा देखाएको हुन्छ। यो चिज पनि आएको त्यो अलिकति यहाँ सिनेमाको स्टाइलमा चाहिँ भएको छ। कहिलेकाहीँ युवा पुस्तालाई प्रेरित गर्नलाई, पठनलाई आकर्षण गर्नको लागि यो सिनेमाई तरिका संयोगान्त रूपले त्यस्ता घटनाहरूको संयोजन गर्दाखेरि यो पुस्तक पठनीय हुन्छ, त्यो गरिएको छ। यसमा सुरुदेखि अन्त्यसम्म सरल भाषा र यो विशेषतः युवा पुस्ताको लागि ध्यानमा राखेर लेखिएको कृति हो। यो प्यारी छोरी माया भनेर विशेष ती पुस्तालाई यो कृतिले तान्नेछ। यद्यपि वयस्क व्यक्तिहरूले पनि यो किताबबाट चाहिँ यो घटना र त्यस्ता घटनाबाट हुन सक्ने मानवीय क्षति, अभिभावकमा परेको त्यही घटना आफूलाई पर्दा कस्तो हुन्छ भन्ने त्यो चेतनाको बोध जस्ता कुरोहरू यो कृतिले हामीलाई उपलब्ध गराउँछ र हामीले त्यसबाट यो समाजको अवस्था र हामीले गर्न सक्ने भूमिका, हाम्रो भूमिकाबारे हामीलाई सचेत पनि गराउँछ। यति नै हो उपन्यासको बारेमा। अब जति भने पनि यो उपन्यास यहाँले नपढिकन, यहाँले चाहिँ उपन्यासको रस नलिकन कतिपय कुरोहरू, कतिपय घटनाहरू हामी बुझ्न सक्दैनौँ। त्यो पढेपछि मात्र हामीले यो मायाप्रति, मोहनप्रति, मालतीप्रति, समीरप्रति, विजयप्रति घृणा गर्ने कि तिनीहरूप्रति हामीले प्रेरित हुने चाहिँ भाव ग्रहण गर्ने कि जस्ता हामीले त्यो पात्रहरूको चरित्र चित्रणबाट पनि हामी ग्रहण गर्छौँ। कुनै पात्रलाई हामी त्यो पढेपछि घृणा गर्छौँ, त्यस्ता पात्रहरूप्रति हामीले समाजमा त्यस्ता पात्रहरूलाई कारवाही गर्नुपर्छ भनेर सोच्छौँ। कतिपय पात्रहरूप्रति हामी बडो भावुक हुन्छौँ, जस्तो मालती मोहनको दुःख पीडालाई हामीलाई पनि छुन्छ र हामीलाई पनि त्यस्तो पर्यो भने कस्तो होला भन्ने त्यो बोध हुन्छ। त्यो संवेदनाको चिज यो प्यारी छोरी मायामा त्यो आएको छ। यहाँहरूले यो उपन्यास पढेपछि एउटा घटनासँग साक्षात्कार गर्नेछौँ हामीले र नेपालमा भएका यस्ता प्रकारका घटनाप्रति हामीले गर्न सक्ने कामप्रति पनि हामीलाई बोध गराउँछ भन्ने लाग्छ। उपन्यासका लागि रेबी बज्राचार्यलाई बधाई छ। उहाँले पहिलो प्रयासमै एउटा राम्रो महत्त्वपूर्ण पक्षमाथि उपन्यास लेख्नुभयो। यद्यपि उहाँले सानातिना लघुकथा, कथा, कविताहरू र समसामयिक विषयमा लेखहरू लेख्नुभएको हो। त्योभन्दा महत्त्वपूर्ण एउटा ठुलो आकारमा एउटा ठुलो विषयलाई प्रस्तुत गर्दाखेरि हामी त्यसमा गहन रूपले डुब्न सक्छौँ र हामीलाई त्यो दृश्यले नै हामीलाई छुन्छ। एउटा सानो कविता, सानो कथाले हामीलाई विचारले मात्र छुन्छ भने एउटा दृश्य पुरा एउटा मानवीय पक्ष, समग्र पक्षलाई प्रस्तुत गर्दाखेरि हामी त्यो सबैबाट अभिभूत हुनेछौँ र हामीलाई त्यो घटनाले बारम्बार झकझक्याइरहनेछ। यहाँ मायामाथि भएको त्यो घटनाले हामीलाई बारम्बार झकझक्याउँछ। यहाँ समीरलाई फसाएको कुरोले हामीलाई बारम्बार हामीलाई झकझक्याउँछ। यसरी हामी यो समाजमा विभिन्न पात्रहरूसँग सतर्क हुनुपर्छ। हामीले साथीभाइ भनेर कतिपय विश्वास गर्छौँ, तर त्यो विश्वास पनि घात हुन्छ भने जस्ता चेतनाको कतिपय कुराहरू चाहिँ यी सबै चिजहरू एकै पात्रले हामीलाई यस्ता पक्षको जानकारी दिन्छ। त्यो जानकारी त्यो पक्षको बारेमा उपन्यास पढेपछि मात्र हामीले बोध गर्न सक्छौँ र यहाँले उपन्यास पढेर त्यो आनन्द र त्यस्ता पात्रहरूप्रति घृणा पनि गर्नुहोला र सकेको अवस्थामा आफ्नो भूमिका पनि खेल्नुहोला भनेर आग्रह गर्दै फेरि पनि एकचोटि म रेबीजीलाई हार्दिक बधाई दिँदै आफ्नो भनाइ बिदा गर्दछु।
नमस्कार, ज्वजलपा। सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिहरू, सामाजिक अभियन्ता राजाराम तण्डुकार सर, वरिष्ठ एडभोकेट विष्णु बस्याल म्याम, अनि यस सत्यमोहन लोक साहित्य परिषदका अध्यक्ष तथा सचिवज्यूहरूलाई पनि यो ठाउँ चाहिँ हामीलाई दिनुभएकोमा धेरै धन्यवाद। र अर्को हाम्रो सृजना अभियानका अध्यक्ष र सचिव डोल्फो सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परिवारजन, साथीभाइहरू, सहकर्मीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ आएर यो कार्यक्रममा सहभागी भइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। र मलाई अझै याद छ, जब म 8 वर्षको थिएँ तब मैले आफ्नो पहिलो कविता लेखेको थिएँ र त्यो कविता मेरो स्कुलमा चाहिँ तृतीय हुन सफल भएको थियो र त्यहीँबाट मैले कविता लेख्न सुरु गरेँ। र त्यो 8 वर्षको मनोस्थितिमा के भयो, कस्तो भयो, त्यो बारेमा मैले लेख्ने प्रयास गरेँ र त्योदेखि अहिलेसम्म मैले निरन्तर लेखिरहेकी छु। विभिन्न समयको आफ्नो जीवनको सिँढीमा चाहिँ अब रुकावटहरू आए पनि यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ मैले अगाडि बढ्न र बढाउन गइरहेकी छु। र सबैभन्दा पहिला चाहिँ मलाई यो जीवनको र यो विश्वमा भइरहेका, संसारमा भइरहेका अन्यायहरू, बेथितिहरूको समाचार सुन्दाखेरि अत्यन्त दुःखी लाग्थ्यो र त्यो दुःख मेरो कलमको मार्फतबाट प्रस्तुत हुने गर्थ्यो। र यस्तै प्रस्तुत हुने क्रममा मैले यो उपन्यास लेख्ने जमर्को निकालेकी हुँ। दिनदिनै जस्तो हामीले आफ्नो समाचारहरूमा, आफ्नो देशका समाचारहरूमा, विदेशका समाचारहरूमा सुनिरहने घटनाहरूलाई मलाई एकदमै उदास र एकदमै सोच्नमा बाध्य तुल्याएको छ र त्यसको लागि मैले त्यसको उपलब्धि अथवा त्यसको पीडालाई चाहिँ मैले आफ्नो कलमको मार्फतबाट प्रस्तुत गर्ने जमर्को गरेकी छु। जस्तै कि यसो हामीले सुनिरहेका हुन्छौँ, निर्दोष केटीहरू, महिलाहरू र बालिकाहरू कुनै विकृत मानसिकता भएका व्यक्तिहरूको शिकार भइरहँदा ती अबोध महिलाहरू, ती अबोध बालबालिकाहरू र ती अबोध बालबालिकाहरूका परिवारजनलाई कस्तो किसिमको मानसिकता भोग्नुपर्छ, कस्तो किसिमका पीडाहरू भोग्नुपर्छ, त्यसलाई चाहिँ मैले मनन गरेर एउटा कलम चलाउने जागर गरेकी छु। र घटना भइसकेपछि पनि हामीले सरकारी तर्फबाट, कानुनी तर्फबाट उहाँहरूले के भोग्नु परेको छ, के उहाँहरूले कानुनले न्याय गरेको छ? यदि न्याय गरेको छैन भनेदेखि हामीले विभिन्न समयमा उहाँहरू पीडित अथवा पीडितका पक्षका उहाँका परिवारहरू सडकमा आइरहनु पर्ने अवस्था र बाध्यता किन भइरहेको छ? यस्तो घटनाहरूले मलाई निकै नै स्तब्ध बनाएको छ। दोषीमाथि कारवाही हुनुको साटो दोषीलाई एउटा किसिमले राज्यले भनौँ अथवा शक्ति अथवा पैसाको दम्बले लुकाउने अथवा बचाउने कोसिसहरू गरिएका छन् र यस्ता किसिमका हरकतहरूले हाम्रो समाजमा महिलाहरू अथवा हाम्रो अबोध मानिसहरू, निर्दोष मानिसहरू कसरी चाहिँ न्यायको अगुवा बन्न सक्छन्, न्यायको चाहिँ उनीहरूले कसरी चाहिँ आफूलाई बन्न सक्छन् भन्ने कुरालाई पनि मैले राम्रोसित यसमा प्रस्तुत गर्न खोजिरहेको छु। र यसको साथै एउटा समुदाय अथवा एउटा साथीहरूको सर्कल भनौँ न, उहाँहरूले पनि हिंसाहरू गर्नको लागि चाहिँ कसरी चाहिँ प्रेरित हुन्छन् र कसरी चाहिँ गलत मार्गमा जान सक्छन् युवा अवस्थामा भन्ने पनि कुरालाई अलिकति केलाउन अथवा अलिकति प्रस्तुत गर्न खोजिरहेको छु। र यस्तै गरेर म चाहन्छु कि ती निर्दोष व्यक्तिहरू अथवा निर्दोष भनौँ न नारीहरू, बालिकाहरू जसलाई अहिले पनि न्यायको पर्खाइमा बसिरहेका छन्, जसका परिवारहरू अहिले पनि न्यायका पर्खाइमा बसिरहेका छन्, उहाँहरूले न्याय पाओस्, न्याय एकादेशका कथा नबनोस्। यसैले मैले आफ्नो पुस्तकमा पनि यो तपाईँले लास्टमा हेर्नुभयो भने, अन्तिममा हेर्नुभयो भने मैले राखेको छु ती निर्दोष बालिकाहरूको फोटोहरू जसले न्याय पाएनन् र उहाँहरूको केही पनि दोष छैन र यस्तो पीडादायक चाहिँ मृत्युवरण गर्नुपर्यो र उहाँका परिवारहरू अझै पनि न्यायको लागि लडिरहनुभएका छन्। र यसैले मैले उहाँहरूको नामहरू यहाँ राखेर एउटा पुस्तक तयार पारेको छु र यसले पनि एउटा राज्यलाई सोच्नमा बाध्य गरोस् कि यस्ता किसिमका क्रियाकलापहरू कसरी चाहिँ न्यूनीकरण गर्न सकोस्। र यसको साथमा जुन युवा वर्गहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएर चाहिँ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जोजोप्पा नमस्ते। यहाँ आउनुभएका सबैलाई आफ्नो कामको व्यस्ततालाई पनि मध्यनजर गरी थोरै समय दिएर यहाँ पाउनु भएका सबैलाई हाम्रो यो कार्यक्रम सफल गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद सहित मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै आजका अर्का विशेष अतिथि त्रिभुवन विश्वविद्यालय कानुन संकायका उपप्राध्यापक डाक्टर विष्णु बस्याल, उहाँलाई पनि मायाको चिन्ह सधन्यवाद प्रदान गरिदिनु हुन म श्रोतालाई अनुरोध गरेँ। त्यस्तै यस ठाउँ उपलब्ध गराएर हामीलाई सहयोग गरिदिनुहुने लोक साहित्य परिषदका अध्यक्षलाई हामीले निम्ताएका थियौँ। उहाँको अनुपस्थितिमा सचिव धर्मकृष्ण श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस लोक साहित्य परिषदका सचिव धर्मकृष्ण श्रेष्ठज्यूलाई धेरै सहयोग यस मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। त्यस्तै आजको यस अविस्मरणीय क्षणलाई तस्बिरको रूपमा कैद गरिदिनु हुने हाम्रा फोटोग्राफर द्वय अभिषेक शाक्यज्यूलाई म अगाडि आएर आफ्नो मायाको चिन्ह लिइदिन हुन अनुरोध गरेँ। अब उहाँको मायाको चिन्ह लिने फोटो चाहिँ अरू कसैले कैद गरिदिनु भए उहाँलाई पनि सधन्यवाद। धेरै धेरै धन्यवाद भाइ अभिषेक शाक्यलाई। त्यस्तै अर्को फोटोग्राफर धर्मकृष्ण श्रेष्ठज्यूलाई पनि अगाडि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन हुन म अगाडि निम्त्याउन चाहन्छु। धर्मरत्न शाक्य, सरी, धर्मरत्न शाक्यज्यूलाई पनि जुन आजको यस अविस्मरणीय क्षणलाई उहाँहरूले फोटोको रूपमा कैद गरिरहनु भएको छ। त्यस्तै आजको यस पुस्तक जुन पुस्तकको रूपमा तयार गर्न सहयोग गरिदिनु हुने सृजना अभियान समाजका हाम्रा समीक्षक ध्रुव मधिकर्मीज्यूलाई म आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यस्तै जुन आजको यस कार्यक्रम यो रूपसम्म आइदिनलाई जुन भनौँ अरू भाषामा भन्दाखेरि कोरियोग्राफी भनौँ कि है, हाम्रो यो पुस्तकको अगाडिको पानाको जुन डिजाइनर पनि हुनुहुन्छ दिव्या बज्राचार्य, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। उहाँलाई पनि आफ्नो मायाको चिन्ह लिइदिन हुन अगाडि निम्तो गरेँ। त्यस्तै यो पुस्तक पुस्तक पुस्तकारको रूपमा जुन एडिट गरेर सहयोग गरिदिनुहुने सम्पादक रेखा घिमिरेज्यूलाई पनि म आफ्ना मायाको चिन्ह लिन अगाडि निम्तो गर्दछु। रेखा घिमिरेज्यू, धेरै धेरै धन्यवाद। धन्यवाद सहित मायाको चिन्ह ग्रहण गरिदिनु भएकोमा उहाँलाई फेरि पुनः एकचोटि धन्यवाद। अब अर्को मायाको चिन्ह लिन म आफै अगाडि उपस्थित हुनु पर्ला जस्तो छ। हाम्रो रेबीजीलाई धेरै धेरै धन्यवाद दिन चाहेँ, मलाई पनि मायाको चिन्ह राख्नुभएको रहेछ। हाम्रो भेट चाहिँ हामी अस्ति हाइजिन प्रोग्राम जुन अन्तर्राष्ट्रिय हाइकु दिवसको अवसरमा मैले एउटा प्रोग्राममा यस्तै सञ्चालन गर्दै थिएँ, उहाँले त्यतिखेर नै मलाई प्रस्ताव राखिदिनु भएको थियो, म एउटा सानो प्रोग्राम गर्दैछु, पूर्णिमा दिदी तपाईँ मेरो कार्यक्रममा सञ्चालन गरिदिनुहुन्छ भने मैले त्यतिखेर आँखा चिम्लेर हस् भनिसकेको थिएँ। आज यो मायाको चिन्ह पाउँदैछु। धेरै धेरै धन्यवाद।
मैले उहाँलाई प्रोग्राम प्रेजेन्ट गरिरहेको देखाएको थिएँ अनि मलाई यस्तो राम्रो लाग्यो। मैले त्यति बेला भने, दिदी तपाईँले मेरो प्रोग्राम पनि चलाइदिनु पर्यो। अनि यस्तो राम्रोसँग प्रोग्राम चलाइदिएकोमा उहाँलाई पनि एकचोटि हात बजाएर ताली बजाउनु होला।
म त के भन्ने मक्ख मक्ख एकदमै छक्कै परेँ है। एकदम धन्यवाद हाम्रो रेबीजीले मलाई है। मैले वास्तवमा उहाँलाई राम्रोसित चिनेको पनि थिएन, फेसबुकमा त्यही साहित्य प्रोग्रामहरूमा नाम सुनेको, कविता यस्तो लेख्नुहुन्छ, अनि पहिला थाहा पनि थिएन। अर्को एउटा पनि घटना म यहाँ सुन्न चाहेँ, अनौपचारिक पनि भनेको थिएँ मैले अघि, त्यही भएर। अनि जुन हाम्रो त्यो हाइकु प्रोग्राममा हाम्रो हाइकु ख्यःको संयोजक दाई पनि हुनुहुन्छ यहाँ, सुरेश प्रधान। अनि मैले त चिनेको पनि थिएन, एउटा मोबाइल त्यहाँ मैले बरामद गरेँ भन्नु पऱ्यो है, एउटा मोबाइल छोडेको रहेछ हलमा है। अनि कसको भनेको त्यहाँ चिनिनँ मैले त, अनि त्यसमा फोटो एउटा आइरहेछ, फोन गर्न पनि नमिल्ने लक थियो, अनि सबै गरेँ। अनि सुरेश दाईले, सुरेश दाई यहाँ एउटा फोटो के अरे मोबाइल एउटा भेटेँ, एउटा फोटो रहेछ, को चिन्नुहुन्छ भन्दाखेरि यो त प्रज्ञा दाईको हो भनेर भन्यो है। अनि प्रज्ञारत्न बज्राचार्य भने को त भने, अब भर्खर बिहान भर्खर मैले निम्तो पठाएको थिएँ त्यो प्रोग्राममा आउनु भनेर, उहाँ त चिन्छु म भने। अनि रेबीजीको बुवा हो, रेबीको उहाँको छोरी रेबी भनेर भन्यो। ए रेबीको त मसँग कुरा भइसकेको थियो अलिअलि त, रेबी म पनि चिन्छु, मसँग नि फोन नम्बर छ भनेर कन्ट्याक्ट गरेर उहाँको फोन चाहिँ मसँग छ है भनेर फोन गर्दाखेरि रेणु दिदी पो हुनुहुँदो रहेछ फेरि उहाँको मम्मी है। उहाँले फोन गर्नुभयो, रेणु दिदीले फोन गर्दाखेरि मसँग छ, फेरि म पनि गाभाल बस्छु, उहाँहरू पनि गाभालै रहेछ। अनि गाभालै भनेर लिन आउनु भन्दाखेरि त उहाँ त गाभाल होइन रहेछ, अलिक तल शङ्खमूलबाट आउनुपर्ने रहेछ। जे होस् उहाँहरू बाइकबाट आउँदा र म त्यहाँसम्म पुग्दाखेरि चाहिँ त्यस मोबाइल चाहिँ ओनरको हातमा पर्यो। म एकदम खुसी भएँ, आजसम्म यहाँसम्म जोराउनलाई रहेछ त्यो मोबाइल हराउनु, भेटाउनु, रेबीजीलाई भेट्नु, यहाँ उद्घोषण गर्न पाउनु, मलाई पनि एकदम धेरै धेरै सगर्व जस गौरवान्वित ठान्दछु म। अनि अर्को एउटा हाम्रो त्यो हलको लागि पनि हल पनि खोजिरहनु भएको थियो हाम्रो दिव्याजीले, जुन रेबीजीलाई सहयोग गरिरहनु भएको छ भनेर भने। अनि हलको पनि कहाँ गर्ने कहाँ गर्ने भन्दा भन्दै आज साटो आकीमा खाली छैन भन्दाखेरि लोक साहित्य परिषदमा मैले तुरन्तै राजेश सरसँग कुरा गरेर अनि त्यहाँ पनि हुन्छ भन्ने भयो। त्यही भएर यहाँ यो पनि अवसर प्राप्त भयो, जुन लोक साहित्य परिषद लगायत लोक साहित्य परिषदका हाम्रा सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन चाहेँ। मैले एक बोलीमा भन्ने बित्तिकै रेबीजीलाई हुन्छ भन्नुभएको छ उहाँहरूले भन्ने पनि मैले मौका पाएँ है। सबैलाई धन्यवाद। अब जुन अब मायाको चिन्ह पनि भयो हाम्रो, अब सृजना अभियानको तर्फबाट हाम्रो ध्रुव सर, सचिव ध्रुव मधिकर्मी सरले उहाँलाई एउटा बधाई तथा शुभकामना पत्र एउटा दिन चाहनुभएको छ। म सर अभियान समाज है बधाई तथा शुभकामना, अनि सँगै पुस्तकको एउटा चित्र पनि छ। श्री रेबी बज्राचार्यज्यू उपन्यासकार, नेपाली साहित्यमा नयाँ स्रष्टाका रूपमा तपाईँको प्रवेश एउटा सुखद विषय हो। फुटकर रूपमा कथा, कविता, लघुकथा तथा समसामयिक विषयका लेख रचनामा लाग्दै लेखनमा तपाईँको यो प्रवेशलाई हार्दिक स्वागत छ। महिलामाथि भइरहेका हिंसा, यौन शोषण र विविध प्रकारका यातनाको विरोधमा कलम चलाउँदै लेख्नुभएको प्यारी छोरी माया उपन्यासले हाम्रो समाजलाई स्वच्छ, सकारात्मक र हिंसामुक्त बनाउने विश्वासका साथ सार्वजनिकीको यो अवसरमा बधाई तथा कृतिको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। शुभकामना व्यक्त गर्नुहुनेहरूमा सचिव ध्रुव मधिकर्मी, उहाँको हस्ताक्षर यहाँ छ भने त्यस्तै अध्यक्ष धनमान श्रेष्ठ अनि संयोजक दिव्या बज्राचार्य। नेपाल सम्बत 1146 बछलागा द्वितीया, विक्रम सम्बत 2083 वैशाख 20 गते आइतबार। धेरै धेरै बधाई उपन्यासकार रेबी बज्राचार्यज्यूलाई। करिब करिब आजको हाम्रो कार्यक्रम समापन हुन गइरहेको छ।
यहाँहरूमा अब उही व्यक्ति बारम्बार उठेर बोल्नु राम्रो पनि होइन। फेरि कार्यक्रमको समापन लगभग सबै कुरो सकियो, विमोचन, मायाको चिन्ह प्रदान, सम्मानपत्र प्रदान, यावत चिज भइसकेका हुनाले अब थप यहाँहरू समक्ष भन्नुपर्ने कुरो केही छैन। यहाँहरू आउनुभयो, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम यहीँ समापन गर्ने घोषणा गर्दछु।